सरकारले बजारलाई कसरी प्रभावकारी ढंगले चलाउन सक्छ? यो एउटा ठूलो प्रश्न हो, तर यसको जवाफ एउटा निकै महत्त्वपूर्ण आर्थिक संकेतमा लुकेको छ। आजको विश्लेषणमा हामी त्यही संकेतको गहिराईमा पुग्नेछौँ।
एउटा सामान्य प्रश्नबाट सुरु गरौँ न। पेट्रोलको भाउ बढ्दा इलेक्ट्रिक गाडीको बिक्रीमा के होला? यसो सोच्दा यी दुई कुरा आपसमा कसरी जोडिएका छन् भन्ने प्रश्न उठ्छ र यही नेर हो मुख्य चुनौती। बजारहरू एकदमै जटिल तरिकाले एकअर्कासँग जेलिएका हुन्छन् र एउटा स्मार्ट नीति बनाउनको लागि सबैभन्दा पहिला त यी सम्बन्धहरूलाई राम्रोसँग बुझ्नु पर्यो।
अब यो जटिलतालाई बुझ्नको लागि हामीसँग एउटा खास आर्थिक औजार छ। यसलाई एउटा लुकेको संकेतको रूपमा पनि हेर्न सकिन्छ, जसले कुन उत्पादनको सम्बन्ध अर्कोसँग कस्तो छ भनेर छर्लङ्गै देखाइदिन्छ।
यो औजार हो मागको क्रस लोच, जसलाई छोटकरीमा एक्सी भनिन्छ। सुन्दा अलि प्राविधिक लागे होला, तर यो एकदमै सरल छ। यसले के नाप्छ भने यदि एउटा सामानको मूल्य तलमाथि भयो भने त्यसको असर अर्को सामानको मागमा कति पर्छ। हो, यही सूत्रले बजारको भित्री सम्बन्धलाई बाहिर ल्याउँछ। यसले हामीलाई बताउँछ कि दुईवटा सामान प्रतिस्पर्धी हुन्, एकअर्काका साझेदार हुन् वा तिनीहरूबीच कुनै साइनो नै छैन।
ल, अब यो संकेतलाई कसरी पढ्ने त? यसको मान अर्थात् भ्याल्युले नै सबै कुरा बताउँछ, चाहे त्यो प्लसमा होस्, माइनसमा होस् वा शून्य। यहाँ हेरौँ त, इक्सीको मानले बजारका सम्बन्धहरूलाई तीनवटा बाकसमा सफासँग छुट्याइदिन्छ। यदि इक्सीको मान शून्यभन्दा माथि, मतलब पोजिटिभ छ भने ती वस्तुहरू प्रतिस्थापक हुन्। एउटाको मूल्य बढ्दा अर्कोको माग बढ्छ। यदि मान शून्यभन्दा कम, मतलब नेगेटिभ छ भने ती पूरक वस्तुहरू हुन्। एउटाको मूल्य बढ्दा अर्कोको माग घट्छ। र यदि मान ठिक शून्य छ भने ती स्वतन्त्र वस्तुहरू हुन्, जसको मतलब एउटाको मूल्यले अर्कोलाई केही फरक पार्दैन।
ल, अब प्रतिस्थापक वस्तुहरूलाई अलि नजिकबाट हेरौँ। यहाँ मागमा एक किसिमको सिस इफेक्ट देखिन्छ, हैन? जस्तै बजारमा कफीको भाउ आकाशियो भने के हुन्छ? मान्छेहरू विकल्प खोज्न थाल्छन् र चियातिर लाग्छन्। परिणाम, चियाको माग वात्तै बढ्छ। यो नै हो प्रतिस्थापनको खेल।
पूरक वस्तुहरूको कथा भने ठिक उल्टो छ। यी वस्तुहरू सँगसँगै प्रयोग हुन्छन्। सोचौँ त, यदि पेट्रोलको मूल्य एकदमै बढ्यो भने मानिसहरूले गाडी नै कम चलाउन थाल्छन्। अब गाडी कम चलेपछि गाडीको टायरको मागमा के असर पर्ला? स्वाभाविक रूपमा त्यो पनि घट्छ। मतलब एउटाको मूल्यले अर्कोको बिक्रीलाई सिधै तल तान्छ।
र तेस्रोमा आउँछन् स्वतन्त्र वस्तुहरू। जस्तै चियाको मूल्य बढ्नु वा घट्नुले मोबाइल फोनको मागमा केही असर गर्छ त? गर्दैन नि। यिनीहरूको बजारको बाटो नै फरक छ। यी दुई बीच कुनै सम्बन्ध छैन भन्ने जानकारी पनि नीति निर्माताका लागि उत्तिकै महत्त्वपूर्ण हुन्छ।
अब सरकारले के गर्न सक्छ भन्ने कुरामा जानु अघि एउटा महत्त्वपूर्ण कुरा बुझौँ। यो एक्सीको सिद्धान्त किताबमा मात्र सीमित छैन। ठूला ठूला कम्पनीहरूले त बजारमा आफ्नो फाइदाको लागि यो संकेतलाई पहिलेदेखि नै प्रयोग गरिरहेका छन्।
यो कुनै सैद्धान्तिक कुरा मात्र होइन, यो त कम्पनीहरूको नाफा बढाउने एउटा व्यावहारिक खेल नै हो। उनीहरूले आफ्नो प्रतिस्पर्धीको वस्तुको भाउ बढ्ने बित्तिकै आफ्नो मूल्य बढाउँछन्। यदि दुई कम्पनीका उत्पादनहरूबीच उच्च प्रतिस्थापन छ भने उनीहरूले बजार कब्जा गर्न एक आपसमा गाभिने अर्थात् मर्जर गर्ने निर्णय पनि गर्न सक्छन्। यसले बजारमा उनीहरूको एकाधिकार बन्न सक्छ र यही कारणले गर्दा यहाँ सरकारी निगरानी एकदमै आवश्यक पर्न जान्छ।
यो भनाइले नीति निर्माताहरूलाई एउटा स्पष्ट चेतावनी दिन्छ। जब एक्सीको मान उच्च र पोजिटिभ देखिन्छ, बुझ्नुपर्छ कि बजारमा एकदमै कडा प्रतिस्पर्धा छ र यही प्रतिस्पर्धाले कम्पनीहरूलाई बजारमा एकाधिकार जमाउनका लागि मर्जर जस्ता आक्रामक कदम चाल्न उक्साउन सक्छ।
ल, कम्पनीहरू यो खेल बुझिसकेपछि अब पालो आउँछ सरकारको। यस्तो अवस्थामा सरकारले के कस्ता प्रभावकारी कदम चाल्न सक्छ त? अब सरकारसँग भएको टुलकिट वा औजारहरू हेरौँ।
प्रतिस्थापक वस्तुहरूको मामिलामा सरकारले दुईवटा मुख्य मोर्चामा काम गर्न सक्छ। एकातिर कम्पनीहरू मिलेर एकाधिकार बनाउन खोज्छन् भने त्यसलाई रोक्न एन्टी ट्रस्ट नीति लागू गर्न सकिन्छ। अर्कोतिर यदि विदेशी सामानसँग घरेलु उद्योगले प्रतिस्पर्धा गर्न सकेन भने सरकारले व्यापार नीति मार्फत घरेलु उत्पादनलाई अनुदान दिने वा आयातित सामानमा कर लगाउने जस्ता कदम चाल्न सक्छ।
अब यो एन्टी ट्रस्ट नीतिलाई कसरी कार्यान्वयन गर्ने त? यसको लागि एउटा तीन चरणको कार्ययोजना छ। पहिलो, उच्च प्रतिस्पर्धा भएका उत्पादनहरू कुन कुन हुन्
त्यो पहिचान गर्ने। दोस्रो, त्यस्ता उत्पादन बनाउने कम्पनीहरूबीच मर्जरको प्रस्ताव आएमा त्यसले एकाधिकार निम्त्याउँछ कि भनेर गहिरो अनुसन्धान गर्ने। र तेस्रो, यदि मर्जरले बजारको स्वस्थ प्रतिस्पर्धालाई बिगार्छ भने त्यसलाई रोक्ने। यसले बजारमा निजी एकाधिकार बन्न दिँदैन।
प्रतिस्थापक वस्तुको हकमा सरकारले रक्षात्मक भूमिका खेल्नुपर्ने हुन्छ, तर पूरक वस्तुहरूले चाहिँ सरकारलाई बजारलाई सक्रिय रूपमा आकार दिने एउटा सुनौलो अवसर दिन्छन्। सरकारले आफ्नो राष्ट्रिय प्राथमिकता अनुसारका पूरक वस्तुहरूको प्रयोग बढाउन करछुट दिने वा अनुदान दिने जस्ता नीतिहरू ल्याउन सक्छ।
ल, अहिलेसम्म हामीले सैद्धान्तिक कुरा गर्यौं। अब यो पुरै फ्रेमवर्कलाई एउटा वास्तविक र अहिलेको सबैभन्दा सान्दर्भिक उदाहरणमा लागू गरेर हेरौं, विद्युतीय सवारी अर्थात् इलेक्ट्रिक भेहिकलतर्फको यात्रा। यहाँ हेरौँ त, यो परिवर्तन केवल पेट्रोल गाडीबाट इलेक्ट्रिक गाडीमा सर्नु मात्र होइन। यो त हाम्रो पुरै ऊर्जा प्रणालीमा आउन लागेको ठूलो बदलाव हो। हामी आयातित पेट्रोलियम पदार्थमाथिको निर्भरताबाट अब घरेलु उत्पादन अर्थात् बिजुलीको प्रयोगतर्फ एक रणनीतिक छलाङ मार्दैछौँ।
अब यहाँ मागको क्रस लोचको सिद्धान्त कसरी लागू हुन्छ हेरौँ। सरकारले घरेलु बिजुलीको प्रतिस्थापक अर्थात् पेट्रोलियम पदार्थको आयातलाई कर लगाएर निरुत्साहित गर्न सक्छ अनि घरेलु बिजुलीको पूरक अर्थात् इलेक्ट्रिक गाडीहरूमा कर छुट दिएर प्रोत्साहन गर्न सक्छ। लक्ष्य के हो त? घरेलु ऊर्जामा आत्मनिर्भर बन्दै नयाँ प्रविधिलाई तीव्र गतिमा अपनाउने।
तीन हो, यहाँ तीनवटा फरक नीतिगत औजारहरूले एकैसाथ काम गरिरहेका छन्। एक, प्रतिस्थापक वस्तु पेट्रोलियममा कर। दुई, पूरक वस्तु इभीलाई प्रोत्साहन। र तीन, समग्र बजारलाई चाहिने नियामक समर्थन। यी तीनवटैको तालमेलले एउटा ठूलो रणनीतिक लक्ष्य पूरा हुन्छ।
अब प्रश्न उठ्छ, भविष्यमा नवीकरणीय ऊर्जादेखि लिएर आर्टिफिसियल इन्टेलिजेन्ससम्म कुन कुन बजारहरूलाई यही शक्तिशाली आर्थिक सिद्धान्तले नयाँ आकार देला? एउटा कुरा के स्पष्ट छ भने बजारभित्रका यी लुकेका सम्बन्धहरूलाई बुझ्नु अब कुनै विकल्प होइन। यो त आधुनिक आर्थिक नीति निर्माणको जग नै हो।